नेपाली ब्रो जस्तो मान्छेलाई खान दियो, बस्न दियो भन्ने समाजमा उठिरहेछ। ऊ आफै यहाँ खान आउँथ्यो, बस्न आउँथ्यो, उसको खाने ठाउँ थिएन, जाने ठाउँ थिएन। आश्रममा मेरो त यहाँ त अहिले पनि सयौँ मान्छेहरू बस्न आउँछन्। मैले जा त मेरोमा नआइज भन्न मिल्दैन, म एउटा सत्कर्ममा बसेको मान्छे। बहिनीको बयानमा म बालाजु चौकीमा गएँ, म 5 घन्टासम्म गएर अनुसन्धानको प्रक्रियामा बस्थेँ। नेपाल प्रहरीलाई मैले साथ दिनु थियो, नेपाल प्रहरीलाई जे थियो त्यो मैले सत्य बोल्नु थियो, त्यो मैले बोल्ने, मैले देखेका, मैले जानेका कुराहरू बोलेँ। फोटो पनि खिच्नलाई डराइरहेको छु। कोही फोटो खिच्न आउँछन् भने म पहिला नै उसको चाहिँ हाउभाउ सोध्ने पनि कुरा हुँदैन, तर कस्तो मान्छेसँग फोटो खिच्ने, कस्तोसँग नखिच्ने भन्ने म अहिले त्यही भएर अहिले भुलचुकमा परिरहेको। धर्मलाई लडाउन खोज्छ, धर्मको विषयमा चाहिँ पछार्न खोज्छ, धर्म सकाउन खोज्छ भने त्यसको योद्धा र म त्यसको सिपाही हुँ। म मर्न बरु तयार छु, छातीमा गोली हान्नु बरु मलाई, म मर्न तयार छु, तर मेरो यो बोन संस्कार, यो मेरो कुलको, यो मेरो चाहिँ मस्टको, यो मेरो चाहिँ प्राकृतिक पुजारीहरूमा माथि भएका आतङ्क, माता झाँक्रीमाथिको आतङ्कमा चाहिँ म प्रकाश भुजेल सहने पनि छैन। म मरेर जाउँला, तर मेरा अनुयायी, मेरा साथीभाइहरूले जहिले पनि यो कुरालाई हेक्का रहोस् कि तर यहाँ माता र झाँक्री केही साथीहरू अनुयायी, सबै माता र झाँक्री भन्दिनँ म, केही व्यक्ति झाँक्रीहरू, केही माता झाँक्रीहरूले हदैसम्म मान्छेलाई ठगेको छ हो, यो सामाजिक सञ्जालमा ल्याउन पर्छ, उहाँहरूलाई माफ माग्न पर्छ, उहाँहरूले ठगेको पैसा फिर्ता पनि दिनुपर्छ। होइन, बुढा मिलाइदिन्छु, बुढी मिलाइदिन्छु, मोहनी लगाइदिन्छु, वीरमसान फालिदिन्छु, तिम्रो घरमा चाहिँ फलानाले बिगारेको छ, तिम्रो फलाना चाहिँ आफन्त यस्तो हो भनेर आफन्तलाई विवाद गराएर यो समाजमा अड्काउने, भड्काउने, फड्काउने काम चाहिँ कसैले गर्नु हुँदैन। म प्रकाश भुजेल के भन्छु भने यदि मबाट गल्ती छ भने म माफ माग्छु, म दुई हात जोडेर म कान समाएर माफ माग्छु कि म सिरै झुक्रै नमान गर्छु मैले यदि गल्ती गरेको छु भने। होइन, मैले गल्ती गरेको छैन, मैले चाहिँ मान्छेलाई सेवा गरिरहेको छु, मैले मान्छेलाई चाहिँ भाडा नभएकोलाई भाडा दिएको छु, कसैलाई लास जलाउने ठाउँमा, कसैलाई चाहिँ हस्पिटलमा आपत र विपद परेका मान्छेलाई आज पनि एकजना बिहानै सिक्किमबाट आउनु भएको 10 दिन भयो, यहाँ खानुभयो बस्नुभयो, घर जाने पैसा छैन भन्दा 9,000 दिएर पठाएँ। त्यो मेरो धर्म हो, त्यो म भनेर आएको मान्छेलाई मैले सेवा दिनु। 35 जनालाई रोजगार दिएको छु, 35-45 जनालाई रोजगार के चान्चुने कुरा छैन नि। आज मान्छे आएको छैनन्, कति ठाउँमा मान्छेहरूले चाहिँ यो पानीको कारणले गर्दा, बाटोको कारणले गर्दा मलाई भेटेका छैनन्, त्यो मलाई दुःख छन्। कति मान्छे मलाई भेट्न आउँछन् तर भेट्न नपाउँदाखेरिको त्यो दुःख मलाई थाहा छ, तर बस्नै दिँदैनन् मलाई त। म भेट्न नचाहेको होइन, मलाई त यहाँ बस्नै नदिने हो क्या। खास वास्तविक भन्नै पर्दाखेरि म बसेँ कि यहाँ त अनेक कुराहरू गर्ने, अनेक बाटो, अनेक कसरी हुन्छ प्रकाश भुजेललाई सकाउने मात्रतर्फ लागेको हुनाले सामाजिक सञ्जाल जतिजनाले हेर्नुहुन्छ, म कहिले पनि तपाईँहरूमाथि नराम्रो मैले सोचेको पनि छैन, नराम्रो भन्ने पनि छैन। कसैको कुरा सुनेर कसैले उचालेको भरमा धर्मलाई लडाउन खोज्छ, धर्मको विषयमा चाहिँ पछार्न खोज्छ, धर्म सकाउन खोज्छ भने त्यसको योद्धा र म त्यसको सिपाही हुँ। म मर्न बरु तयार छु, छातीमा गोली हान्नु बरु मलाई, म मर्न तयार छु, तर मेरो यो बोन संस्कार, यो मेरो कुलको, यो मेरो चाहिँ मस्टको, यो मेरो चाहिँ प्राकृतिक पुजारीहरूमा माथि भएका आतङ्क, माता झाँक्रीमाथिको आतङ्कमा चाहिँ म प्रकाश भुजेल सहने पनि छैन। म मरेर जाउँला, तर मेरा अनुयायी, मेरा साथीभाइहरूले जहिले पनि यो कुरालाई हेक्का रहोस् कि सजनदेखिबाट जहाँ पनि पुर्याउन सक्छन्। भोलि होइन वडाबाट नगर, नगरबाट चाहिँ केन्द्र, केन्द्रबाट चाहिँ हरेक ठाउँमा पुर्याउन सक्छन्। कहिले पनि मेरा साथीभाइहरू झुक्ने छैनन्, धेरै छन् हामीसँग जोडिएका, 1000-1500 जना छन्। भोलिको दिनमा उहाँहरूलाई पनि हामीले फिल्डमा उतार्न पर्यो। यदि हामीलाई सकाउनेलाई उहाँहरूलाई पनि सकाउन पर्यो भने सेकेन्ड पनि लाग्दैन, छिन पनि लाग्दैन, यो च्यालेन्ज पनि होइन। यदि हामी बिग्रेर अरू कोही सब्रिन चाहन्छन् भने ल सब्र, तिमीहरूलाई हाम्रो आशीर्वाद छ, तर हाम्रो धर्म सकाएर चाहिँ तिम्रो धर्मलाई अगाडि बढाउँछौ भने तिमीलाई पनि खबरदार भन्न चाहन्छु कि भोलि एउटा हातमा माला र एउटा हातमा भाला भनेर हाम्रा केही गुरुहरूले भन्नुभएको थियो। वास्तविकमा भगवानको हातमा सूर्य चक्र गदा यो तपाईँको चाहिँ बाण धनु किन राख्न पर्यो भन्दाखेरि यस्तै व्यक्तित्वहरूले आएर धर्म सकाएको भएको कारणले गर्दाखेरि धर्म संरक्षण गर्नको लागि वैदिक सनातन हिन्दू धर्म प्राकृतिक पुजारीहरूलाई जहिले पनि म सलाम गर्न चाहन्छु। Thank you.
अब जो जो माता हुनुहुन्थ्यो उहाँसँगको लफडा चाहिँ के हो गुरु तपाईँको? थोरै
होइन, म माता भन्दिनँ, म त उहाँसँग मेरो जोड्ने कुरा हुँदैन। म माता भनेर उहाँलाई म चिन्द पनि चिन्दैन। वास्तविकमा म प्रकाश भुजेल हो, मेरो कर्म नृत्य मेरो छुट्टै छ। उहाँ कहाँबाट आउनुभयो, कुन माता हो, कुन अब जहाँ बनझाग्री सुनझाग्री रिठे झाग्री होइन, अब उहाँनिर चाहिँ अब काली माता, सरस्वती माता, देवी अब के पर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर म एउटा मात्र चिन्छु, के माता भन्दाखेरि सत्यदेवी चिन्छु, पार्वती आमा चिन्छु, महाकाली आमा चिन्छु, भद्रकाली गोरखकाली कलकत्ते काली आमा चिन्छु, पलाञ्चोकी पाल्चोकी चाहिँ शैलुङ्गेश्वरी महादेव भगवान् चिन्छु, म पशुपतिनाथलाई चिन्छु। म अरूलाई चिन्दिनँ। किन चिन्दिनँ भन्दाखेरि सत्कर्ममा आऊ सबैलाई चिन्छु, कुकर्ममा आउँछ कसैलाई चिन्दिनँ म। नेपाली ब्रो जस्तो मान्छेलाई खान दियो, बस्न दियो भन्ने समाजमा उठिरहेछ। ऊ आफै यहाँ खान आउँथ्यो, बस्न आउँथ्यो, उसको खाने ठाउँ थिएन, जाने ठाउँ थिएन। आश्रममा मेरो त यहाँ त अहिले पनि सयौँ मान्छेहरू बस्न आउँछन्। मैले जा त मेरोमा नआइज भन्न मिल्दैन, म एउटा सत्कर्ममा बसेको मान्छे। बहिनीको बयानमा म बालाजु चौकीमा गएँ, म 5 घन्टासम्म गएर अनुसन्धानको प्रक्रियामा बस्थेँ। नेपाल प्रहरीलाई मैले साथ दिनु थियो, नेपाल प्रहरीलाई जे थियो त्यो मैले सत्य बोल्नु थियो, त्यो मैले बोल्ने, मैले देखेका, मैले जानेका कुराहरू बोलेँ। फोटो पनि खिच्नलाई डराइरहेको छु। कोही फोटो खिच्न आउँछन् भने म पहिला नै उसको चाहिँ हाउभाउ सोध्ने पनि कुरा हुँदैन, तर कस्तो मान्छेसँग फोटो खिच्ने, कस्तो नखिच्ने भन्ने म अहिले त्यही भएर अहिले भुलचुकमा परिरहेको बास।
ओके, अब हामी थोरै नेपाली ब्रोको विषयमा कुराकानी गरौँ। तपाईँको भान्जाहरू हुनुहुन्छ दुईजना, भेट्न जाने कुरा पनि थियो, के भयो गुरु साँच्ची त्यो विषयमा थोरै जाउँ न।
म भान्जालाई भेट्न जान खोजिरहेको थिएँ। त्यहाँनिर केही साथीहरूले मलाई फोन गरेर जो काजक्रिया सकिसकेपछि तपाईँलाई हामी बोलाउँछौँ भन्नुभयो। अहिलेसम्म मलाई बोलाउनु भएको छैन। अरूभन्दा नि मलाई एउटा पिर चाहिँ के लाग्छ भन्दाखेरि बहिनीले दिएको त्यो 50,000 रुपियाँ पैसा मैले एकजनासँग आज मात्र साबट मागेको छु। हाम्रो एकजना डक्टर बहिनी हुनुहुन्छ, हाम्रो बहिनीलाई चाहिँ मैले अस्ति 1 लाख रुपियाँ मागेको थिएँ, त्यो 1 लाख ऋणै तिरेँ र फेरि पनि अहिले मैले मागिरहेको छु लगभग 1 लाख जति नै। ती भान्जाको खातामा ऊ क्युआर पठाइदिनु भएको रहेछ, त्यो पैसा हालिदिने मेरो विचार छ, हालिदिइहाल्छु म। तपाईँले भन्नुभयो, सम्झाइदिनु भयो र अब दिए कि दिएन भन्ने होला होइन। सामाजिक सञ्जालमा बहिनीको वैकुण्ठमा बास होस्, भगवान्ले सधैँभरि उहाँलाई पानी माग्दा पानी, खाना माग्दा खाना, उसको अप्ठ्यारोमा, मेरी बहिनीको अप्ठ्यारोमा सधैँभरि भगवान् साथमा रहन्। बहिनीको फोटो पनि हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा ठुलो रहेर हामीले राख्न लागेका छौँ। हामी सबैजना भएर बिहान सूर्यनारायण भगवान्पट्टि पूर्वपट्टि फर्केर पितृको नाममा हामीले पानीहरू पनि चढाइरहेका छौँ। सानो भान्जाहरूलाई miss you, all the miss you, परिवारलाई सम्झिरहेको छु। तपाईँहरू मेरो भुजेल हो, भुजेलको नाताले एउटा गोत्रले मबाट मैले गर्न पर्ने होइन हरेक कुराहरूमा साथ सपोर्ट सधैँभरि रहिराख्नेछ। यो धरतीमा रहन्जेलसम्म सधैँभरि सम्झिराख्नेछु। कहिले पनि नराम्रो नसम्झिनुहोस्। नराम्रोले दुनियाँ नराम्रो देख्छ, नराम्रो सोचले समाज नराम्रो बनाउन सक्छ। हामी सत्कर्मको बाटोमा लागौँ, कुकर्मको बाटोमा होइन। अनुसन्धानको प्रक्रियाहरूमा म पनि लगभग 5 घन्टा गएर आफ्नो कुराहरू राखेँ। नेपाल प्रहरीले बोलाउनु भयो, म गएँ। म 5 घन्टा जति मैले आफ्नो प्रतिक्रियाहरू मैले चाहिँ त्यहाँनिर बयानहरू दिएँ।
बयान
बयानमा फोनहरू सबै लिनुभयो, फोनबाट सबै चेक जाँच गर्नुभयो र नेपाल प्रहरीहरूलाई पनि सो धन्यवाद होइन। त्यहाँ गएर 5 घन्टासम्म केही साथीहरूले चाहिँ अलिक गाली गलौज पनि गर्नुभयो होइन, थर्काउनु पनि भयो होइन, किन आएन कसो आएन भनेर। अब मेरो काम कार्यहरू तपाईँहरूलाई थाहा छँदैछ, अझै बिजी व्यस्तता, अब एक दिन लगभग 5 घन्टा बस्नु पर्दाको कुरा अब 5 घन्टासम्म त्यहाँ गएर होइन बयान दिँदाखेरि कति श्रद्धालु भक्तजनहरू कहाँ कहाँबाट आएका रिसाएर पनि गए होइन।
थाहा छ।
त्यो दुःख मलाई मनमा थाहा छ र मैले आफ्नो जिम्मेवारी र मैले जुन नेपाल प्रहरीले मलाई बोलाएर गराउनु भएकोमा सो धन्यवाद होइन। बोलाउनु भयो, राम्रो, ठिक छ, बोलाएर मलाई त्यस्तो केही दुःख मन छैन। ती सानो भान्जाको मुख हेरेर मेरो गाडी पनि लगभग 10 लाखभन्दा माथि गाडीहरू नि फुटेका छन्।
हो
मेरो लगभग 5-7 लाख रुपियाँ त गाडी बनाउनै लाग्छ होला सायद होइन। अब स्कर्पियो गाडी नयाँ गाडी हो, सबै अगाडि पछाडिको सिसा साइडमा ढुङ्गाले टाकटुक हानेर बडीहरू कुच्याइदिएका छन्। त्यो गाडी पनि म मेरो भान्जालाई म भन्न चाहदिनँ, त्यो गाडी मेरै सङ्घले बनाउने छ, त्यो मेरो गाडी पनि होइन, अर्काको गाडी। अहिले साहु बाहिर आइराख्नु भएको छ, मेरो गाडी कहिले निकालिदिनुहुन्छ भनिरहेछ, त्यो चाँडै निकालेर बनाइदिन्छु। त्यो दान पनि हो एउटा, बहिनीको सो सम्झनामा त्यो दान जत्तिकै अब जाने नजाने फुटाल्यो भने बहिनीको सम्झनामा जसले फुटाल्यो।
त्यति धेरै सहयोग गर्नुभयो तपाईँले, तर तपाईँमाथि नै किन खनिन्छन् क्या यति धेरै?
अब यस्तो छ, बिरुवामा फल जहाँ छ त्यहाँ झटारो त हानिहाल्छन्। जो चर्चा छन्, जो चर्चित हुन्छन् उसलाई त दुश्मन लागि नै हाल्छन्। तपाईँ चर्चामा छैन, अब उता अर्को साथी चर्चामा छैन, उहाँहरूलाई केही पनि हुँदैन।
हो,
म त सबैको आँखामा परेको मान्छे हुँ। म कतिलाई राम्रो होला, कतिलाई नराम्रो होला। 1000 जनामा प्रकाश भुजेललाई 600 जनाले माया गर्ला, 400 जनाले मलाई हेला गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर म एउटा के भन्छु भने जसले जे जे गरे पनि आफ्नो कर्म र नृत्य कहिले पनि छोड्नु हुँदैन। बहिनी प्राप्तिको आज धेरै दिनपछि फेरि तपाईँले सम्झाइदिनु भयो, लगभग आज 22-23 दिन भइसकेको छ।
भइसक्यो।
22-23 दिन पछाडि जो घटना घटाउने व्यक्तित्व हुनुहुन्छ उहाँले पनि आफ्नो स्वीकार्यको जानकारी गराए होइन। ठिक छ, अब लेखेको छैटौँमा मेरो बहिनीको भाग त्यति रहेछ। हिजोको दिनमा म सिंहदरबारको गेटमा जाँदाखेरि मेरी बहिनी त्यो लुगा लगाएर यहाँनिर फुली लगाएर टक्क आएर फोटो खिचेको मसँग फोटो पनि छ, मैले हाल्न सकेको छैन। मलाई आएर मेरो दाई भन्दाखेरि आज पनि मेरो बहिनी जिन्दै छ, वरिपरि नै छ जस्तो हामीलाई अझै पनि अनुभव छ कि बहिनी केही भएको छैन जस्तो, सपनामा छ जस्तो हामीलाई अझै पनि लागेको छ। अझै पनि मेरी बहिनी वरिपरि नै छ, उसको आत्माले हामीलाई हेरिरहेको छ। जे जस्तो भए पनि अन्तिम शब्द बोल्न पाएको थिएँ बहिनीसँग, जुन केही महिना अगाडि मलाई दाई कता हुनुहुन्छ तपाईँ, के गर्दै हुनुहुन्छ भनेर आउनुभएको थियो। अनि म त अहिले बाहिरतिर छु भनेको थिएँ। त्यति भनेर ल हुन्छ म पछि कल गर्छु बहिनी भने मैले हुन्छ दादा भने त्यति भन्दै अन्तिम बोली जे होस् मलाई उहाँले बोल्नुभयो। त्यो अन्तिम बोली अझै पनि मेरो मनमा गुन्जिरहेको छ, कानमा गुन्जिरहेको छु। हुन त मबाट मान्छेले नराम्रो सोचिरहेको होला होइन, किन त्यो नेपाली ब्रो जस्तो मान्छेलाई खान दियो बस्न दियो भन्ने समाजमा उठिरहेछ। ऊ आफै यहाँ खान आउँथ्यो, बस्न आउँथ्यो, उसको खाने ठाउँ थिएन, जाने ठाउँ थिएन। आश्रममा मेरो त यहाँ त अहिले पनि सयौँ मान्छेहरू बस्न आउँछन्। मैले जा त मेरोमा नआइज भन्न मिल्दैन, म एउटा सत्कर्ममा बसेको मान्छे
जस्तै कि गुरुले लाखौँलाई सहयोग गर्नुहुन्छ, गुरुले सहयोग गर्दै जाँदाखेरि सहयोग गरेका व्यक्तिहरूले भिडियो फोटो तपाईँसँग पोस्ट गरेका जति सबै अपराधी काहीँ न काहीँ कुनै क्षेत्रमा जोडिए भनेदेखि त्यसको जिम्मेवार त तपाईँ हुने भएन नि, होइन र?
होइन नि। अब म प्रकाश भुजेल, अब फोटो खिच्न आउँछन् मान्छेहरू बाटामा, अब बाटोमा फोटो खिच्न आउँदैमा अब तपाईँको चाहिँ जो मान्छे आएर खिच्छ उसले गलत काम गर्छ भने त्यसमा प्रकाश भुजेलको हात हुन्छ भन्ने त हुँदैन नि। त्यही भएर अबदेखि म त फोटो पनि खिच्नलाई डराइरहेको छु। कोही फोटो खिच्न आउँछन् भने म पहिला नै उसको चाहिँ हाउभाउ सोध्ने पनि कुरा हुँदैन, तर कस्तो मान्छेसँग फोटो खिच्ने कस्तो नखिच्ने भन्ने म अहिले त्यही भएर अहिले उद्योगमा परिरहेको। दुःख पाउनुभन्दा पनि त्यो एउटा छैठौँमा लेखेको भाग जत्तिकै हो। बहिनीको बयानमा म 5 घन्टा बालाजु चौकीमा गएँ, कसैलाई पनि मैले भन्न सकिनँ। त्यो मलाई भएको पीडा हो, मनभित्रीको पीडा हो। म 5 घन्टासम्म गएर अनुसन्धानको प्रक्रियामा बस्थेँ। नेपाल प्रहरीलाई मैले साथ दिनु थियो, नेपाल प्रहरीलाई जे थियो त्यो मैले सत्य बोल्नु थियो, त्यो मैले बोल्ने, मैले देखेका मैले जानेका कुराहरू बोलेँ। यदि मेरो कुकर्म भइदिएको भए सायद म पनि आज भित्र गएर बस्न पर्थ्यो होला। सत्य कर्म भएको कारणले गर्दाखेरि उहाँहरूलाई थाहा छ प्रकाश भुजेलको कहिले पनि यस्तो नराम्रो कार्यमा हात हुँदैन भन्ने थाहा छ, र हुँदा पनि हुँदैन, र आउने दिनहरूमा त्यस्ता मान्छेहरूसँग मेरो सङ्गत पनि हुँदैन। अब जति देख्नुहुन्छ पर्दामा त्यति मान्छे सीमित रूपमा हो, त्योभन्दा बेसी मान्छे आउने 3 पुस्ताको नागरिकता लिएर उसले गर्ने काम कार्य जाँड रक्सी खाने त्यो यस्तो कुकर्ममा हिँड्ने मान्छेहरूलाई हामीले टाढैबाट उनीहरूलाई हामी पठाउने नबोल्ने प्रतिज्ञा पनि गर्छौँ।